ल रेडी भइसक्यो। म तपाईँहरूलाई चाहिँ नि बुता निकोमी थापेर खाएर देखाउँदैछु है। हेर्नुहोस् त, एकदम सफ्ट भएको छ है, एकदम मिठो भएको छ। तपाईँहरूले पनि बनाएर ट्राई गरेर खानु होला है, एकदम मिठो हुन्छ। यो चाहिँ मैले अलिक सस्तो मासु भेटाएको थिएँ होइन, यो चाहिँ पोर्क हो होइन, पोर्कको हारामी रे है। अनि यसलाई चाहिँ म अब एकदम सफ्ट तरिकाले जापानिज स्टाइलमा पकाउन जाँदैछु है। मैले यहाँ पकाउनको लागि छ नि स्टक रेडी गरिसकेको छु। स्टक भन्नाले जापानिज स्टाइलको छ नि निकोमी चाहिँ रेडी गरिसकेको छु। अनि यो दुवै साइडतिर छ नि हल्का सोते गरेर यसरी राख्दै जान्छु यसमा होइन। यसो गर्नाले चाहिँ नि यो मासुको फोहोर गन्धहरू हराउँछ अनि बाहिर के अरे भित्र जुसी हुन्छ मासु। अदुवा स्लाइस गरेको है, यो निमोनो छ नि मासुहरूको निमोनोमा चाहिँ अदुवा स्लाइस गरेको चाहिँ एकदम मिल्छ है। अनि त्यसपछि मैले त्यहाँ अघि नै यहाँनिर छ नि टिमुर र छ नि खोर्सानी पनि राखिसकेको छु कि तपाईँहरूलाई थाहा छ कि छैन, जापानमा पनि टिमुर खाने गरिन्छ है। जापानको टिमुर चाहिँ नि हरियो टिमुर हुन्छ होइन, टिमुरलाई सान्स्यो भनिन्छ है। अनि निन्नीको लसुन है, खास लसुनमा चाहिँ त्यति साह्रो राखि के अरे निमोनोमा राखिँदैन जापानिज फुडमा होइन। आज चाहिँ मलाई मेरै स्टाइलले बनाउन मन लाग्यो भन्नाले अलिक जाडो पनि धेरै भएको रहेछ नि, अलिकति लसुनको गन्ध ठुस ठुस गनाउने गरी खान मन लाग्यो, त्यसैले मैले लसुन पनि राखेको छु। अब चाहिँ यसलाई चाहिँ आगो ठुलो पार्नु हुँदैन, सानो आगोमा बिस्तारै पाक्न दिनुपर्छ, बिस्तारै छड्काउने। यो अब हल्का उम्लिन थालेको छ होइन। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ ओतोसी बुता भनिन्छ कि, आज चाहिँ मैले किचन पेपरले बनाएको छु होइन यसको। अनि साँच्चैको ओतोसी बुता पनि किन्न पाइन्छ है, अनि आर्मी फोइलहरू राख्नु भए पनि हुन्छ। यसले चाहिँ नि छोप्नुपर्ने हुन्छ भन्नाले यसले छोपेर पकाउँदाखेरि चाहिँ सफ्ट हुन्छ। यो किन यसले छोप्ने भन्दाखेरि चाहिँ नि हामीले यो लिक्विड चाहिँ नि धेरै बनाएको छैन, निजिर भन्छ है यसलाई। यो पकाउने स्टक चाहिँ नि अलिक कम छ क्या, तर धेरै बनायो भनेदेखि फाल्नुपर्ने हुन्छ, नाश हुन्छ क्या। त्यसले गर्दाखेरि ठिक्क बनाउने। अनि यो ठिक्क बनाएको कारणले चाहिँ नि यसले छोपिदिँदाखेरि चाहिँ नि उम्लिँदै जाँदाखेरि सबैमा पर्छ क्या, यो माथि निस्क्यो भने सबैमा पर्छ। अनि अलिकति प्रेसर कुकरको जस्तो नि सबै घुमेर फेरि फर्किँदै तल जाने तल जाने हुनाले चाहिँ नि यो चाहिँ नि राम्रोसँग पाक्छ, सबैतिर झोल जान्छ। ल मासु चाहिँ पाकेर निकै नरम हुन लागिसक्यो है। अब यसमा छ नि म यो झोलमा चाहिँ नि काटेको मुलालाई पनि राखिदिन्छु क्या। अनि यो मासुको स्वादमा यो मुला पनि पाक्छ। अनि अब जाडोमा सस्तो भेजिटेबल भनेको यो मुला मात्रै हो क्या, अरू सबै त कति महँगो छ जापानमा, थाहा छैन नि तपाईँहरूलाई। अनि यो मुला चाहिँ टन्न पकाएर राख्यो भनेदेखि अनि पेट पनि टन्नै हुन्छ है, जति खाए पनि भयो, मुलाले मोटाउँदैन होइन, मुला धेरै खाए पनि मोटाउँदैन। अनि यसमा चाहिँ नि के भन्छ सुई भन्छ नि, पानीको मात्रा पनि बढी हुन्छ होइन। यसले चाहिँ नि कब्जियतलाई पनि अलिकति राम्रो गर्छ अनि सोकोमोचिसन पनि हुन्छ क्या यसमा। अब फेरि अब यसलाई मुला पाकुन्जेलसम्म पाक्न दिने बिस्तारै। मुला पनि पाकिसक्यो, ल हेर्नुहोस् त मुला पनि पाकिसक्यो। अनि मासु पनि एकदमै नरम भएर पाकिसक्यो है। कसरी नरम भएर पाकिसक्यो भने यसरी हेर्नुहोस् त, ल यस्तो नरम भएर पाकिसक्यो। यो तोङले छुट्याउँदा पनि छुट्टिने भइसक्यो। अब खान मात्रै बाँकी है। हेर्नु त आगो मैले सबैभन्दा सानो बनाएर चाहिँ नि बिस्तारै मात्रै पकाइरहेको छु होइन। जापानिज खाना चाहिँ यसरी बिस्तारै सानो आगोमा फुचु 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 भनिन्छ क्या। मासु राख्ने है, मासु राख्ने है, अनि मुला राख्ने, मुला राख्ने, थोरै राख्ने है। नेगी राख्ने है। हिजो भनेर नेगीको माथिबाट फेरि थोरै झोल राखिदिने। र हाम्रो बुता दाइकोन निकोमी चाहिँ नि।